खेल खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल, खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। खेल संसार मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलकुदको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। खेल संसारमा हामी हुनेछौं सहकर्मी मुकुन्द भण्डारी, एसएन श्रेष्ठ र म मनुका कुँवर। नेपालमा अहिले क्रिकेटको माहौल छ। साँझका समय हुने खेलहरू हेर्न दर्शक मंसिरको चिसो नभनी क्रिकेट ग्राउन्ड किर्तिपुरमा आफ्नो टिमलाई समर्थन गर्न र खेल हेर्न पुगिरहेका हुन्छन्। कडा चेकिङ हुन्छ, छिर्न सजिलो छैन, टिकट पाउन सजिलो छैन, तर पनि दर्शकलाई आफ्नो पीडा भन्दा पनि हेर्न नपाइएला कि भन्ने चाहिँ पीडा छ। आफ्नो स्वास्थ्य र जाडो अनुसारको लुगा लगाएर स्वस्थ खानकी घरैबाट खाएर जानु भएकै होला भन्नेमा हामी विश्वस्त छौं। अब प्रवेश गरौं नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणतर्फ। हिजो सोमबारसम्म 10 खेल सम्पन्न भइसकेका छन्। हिजो 2 खेल भए, आज एक खेल सम्पन्न भयो। काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स बीच। काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा दोस्रो जित निकालेको छ। आज भएको खेलमा काठमाडौँले लुम्बिनी लायन्सलाई 22 रनले हरायो। जितका लागि 158 रनको लक्ष्य पछ्याएको लुम्बिनी 19.1 ओभरमा सबै विकेटको क्षतिमा 135 रनमा समेटिएको थियो। दोस्रो जितसँगै काठमाडौँले प्लेअफ पुग्ने सम्भावना कायम राखेको छ। काठमाडौँले 4 खेलबाट 4 नै अङ्क बनाएको छ। काठमाडौँले यसअघि उद्घाटन खेलमा साविक विजेता जनकपुर बोल्ट्सलाई 5 विकेटले हराएको थियो। त्यसपछि काठमाडौँ सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्ससँग पराजित भएको थियो। यस्तै 3 खेलमा यो दोस्रो हार खेपेको लुम्बिनीको 2 अङ्क छ। लुम्बिनीले पहिलो खेलमा चितवन राइनोजलाई 6 विकेटले हराएको थियो। दोस्रो खेलमा भने लुम्बिनी कर्णाली याकसँग 9 विकेटले स्तब्ध बनेको थियो। एनपीएलमा भोलि डे नाइट खेलमा विराटनगर किङ्स र चितवन राइनोज बीच प्रतिस्पर्धा हुनेछ। हिजो भएको 2 खेलको कुरा गर्दा कप्तान दिपेन्द्र सिंह ऐरीको अलराउन्ड प्रदर्शनसँगै बलरहरू चम्किएपछि साविक उपविजेता सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलमा लगातार तेस्रो जित निकालेको छ। हिजो साँझ भएको खेलमा सुदूरपश्चिमले कर्णाली याक्समाथि 45 रनको रोमाञ्चक जित हात पार्यो। बलिङमा कर्णालीका कप्तान सोमपाल कामीले सर्वाधिक 3 विकेट, त्यस्तै नन्दन यादवले 2 तथा मार्क वाट, विपिन शर्मा र युवराज खत्रीले 1-1 विकेट लिएका थिए। कप्तान सन्दीप लामिछाने एक्लैले 4 विकेट लिएपछि विराटनगर किङ्सले एनपीएलमा लगातार तेस्रो जित निकालेको छ। यसअघि विराटनगरले पहिलो खेलमा पोखरा एभेन्जर्स र दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई हराएको थियो। यी सम्पन्न खेलहरू हेर्दा ब्याटिङमा विदेशी खेलाडीको प्रदर्शन उच्च देखिएको छ। बलिङतर्फ भने नेपाली खेलाडी अग्रस्थानमा छन्। कर्णाली याक्सबाट खेलिरहेका विदेशी खेलाडीले सबैभन्दा बढी 147 रन बनाएका छन्। जारी प्रतियोगितामा उच्च स्कोर बनाउने टिममा विराटनगर रहेको छ। उसले पोखरा विरुद्ध 220 रन बनाएको थियो, जुन एनपीएल इतिहासकै उच्च स्कोर हो। दोस्रो उच्च बनाउने टिमको सूचीमा भने सुदूरपश्चिम छ। सुदूरले पनि पोखरा विरुद्ध नै 193 रन जोडेको थियो। तपाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट खेल संसार सुनिरहनु भएको छ। हामी एनपीएल को प्रसंगमा छौं। अबलाई भने सहकर्मी एसएन श्रेष्ठले पहिलो 8 खेलको समीक्षा गर्दै विशेष सामग्री तयार पार्नु भएको छ। लागौं क्रिकेट मैदानतिर।
नेपाली क्रिकेट समर्थक एनपीएल को माहौलमा रमाइरहेका छन्। त्यसैले एनपीएल को 8वटा खेलको आउट अफ सिलेबसहरू लिएर आइसकेको छु। कुरा गरौँ उद्घाटन खेलको। काठमाडौँको चम्किलो सुरुवात।
एनपीएलको उद्घाटन खेल टिभी मैदानमा उज्यालो फैलाइरहेको फ्लड लाइट मुनि सुरु हुन्छ। उता जनकपुर बोल्ट्स गत सिजनको च्याम्पियन, यता काठमाडौँ गोर्खास नयाँ जोस नयाँ ऊर्जा। खेलको माहौल तातिँदै गर्दा जनकपुरका आसिफ शेख क्रिजमा उभिन्छन्। 41 बलको उनको स्ट्रोकहरू 6 चौका 1 छक्का, प्रति एक सटमा दर्शकहरूलाई चकित पार्दै अन्तत यो सिजनको पहिलो अर्धशतक आसिफको ब्याटबाट उदाउँछ।
Oh, beautifully struck this. Really got the gap and will get the boundary. The key there was he played it late with the precision of a surgeon.
Yeah, really good placement. The 50 comes up and Asif Sheikh is really carrying the Bolts' hopes on his shoulders.
That's a brilliant hit. In the gap, up and over. He's been a picture of focus and concentration this evening. And he's looked very good. Comes back for the second and brings up the first half century of season 2 of the Siddhartha Bank Nepal Premier League.
तर रात त्यसैमा रोकिँदैन। फ्लड लाइट मुनि काठमाडौँले 5 विकेटको जित निकाल्दै उद्घाटन खेलमै शक्तिशाली सन्देश दिन्छ, हामी तयार छौँ।
As Adil Alam, the man in demand, he hits the winning runs. It will just be the single to get them over the line. And the crowd very much favouring the Janakpur Bolts. They've been becalmed, silenced somewhat, as it will be the Gorkhas that will get their campaign underway with a win.
चर्किएको भिडन्त सोहेल तनवीर भर्सेस प्रियाङ्क पाञ्चाल। एनपीएलको दोस्रो खेल कर्णाली याक्स भर्सेस चितवन राइनोस। तर मैदानमा दुई टिम भन्दा पनि उपस्थिति देखिन्थ्यो भारत र पाकिस्तानको दशकौं पुरानो क्रिकेट राइभलरी त्रिवीको पिचमा प्रकट हुँदै थियो। कर्णालीका लागि स्ट्राइकमा भारतका प्रियाङ्क पाञ्चाल, बल हातमा पाकिस्तानका सोहेल तनवीर। दर्शक शान्त, हावा स्थिर। पहिलो बल धप। प्रियाङ्कले पहिलो नै डेलिभरीलाई कभर ड्राइभ मार्फत गद्दिएको 4 रनमा बदलिदिन्छन्।
Beautifully driven. What a way to get off the mark and register your first runs on the board as well. The Yaks are up and away, and that's a very fine hit.
Well, yes, if the ball was in the slot, he needed to get bat on ball. Just guiding that between the two fielders and this lush green outfield, but really quick outfield.
त्रिवीमा भारतीय र पाकिस्तानी खेलाडीले जुधेको त्यो दृश्य, दर्शकले सास अड्काएर हेरेको, क्यामेरा रोकिएर झस्किएको र खेलले वास्तविक रोमाञ्च बोकेको क्षण। चितवनले अन्तत खेल 4 विकेटले जित्यो, तर खेलको कथा सोहेल र प्रियाङ्क बीचको ती थ्रिलर सेकेन्डहरू दर्शकको मनमा अझै बजिरहेकै छन्।
And he's going to perish, gets to the 90s, he'll get no more. It's a good catch, very well judged by Dev Khanal. Down at long on, he holds on.
Doesn't get the elevation that he's looking for. Bopara with a change of pace.
Good catch.
And then nicely held in the deep. It was very, very important. Priyank Panchal goes for 90, 1-2-4 for 2.
कीर्तिमानी रन चेज बीच कुशल भुर्तेलको कमेन्ट्री बक्समै हमला। एनपीएलको तेस्रो खेल विराटनगर किङ्सले पोखरा एभेन्जर्समाथि 220 रनको पहाड थुपारिदिन्छ। पुरै 20 ओभरमा 6 विकेट गुमाएर बनाएको यो स्कोर एनपीएल इतिहासकै सबैभन्दा ठूलो हो। 221 रनको कीर्तिमानी लक्ष्य पछ्याउँदै पोखरा मैदानमा उत्रिन्छ, तर 18.5 ओभरमा 157 रनमै अल आउट हुन्छ। यो खेललाई इतिहासमा उतार्ने एउटा दृश्य थियो पोखराका मार्के खेलाडी कुशल भुर्तेलको एउटा विस्फोटक प्रहार, बाउन्सर, पुल सट अनि सिधा कमेन्ट्री बक्समा धक्का।
Oh, now that's rapid. That is coming towards us! And smash into the commentary box. I've got the ball in my hands, and luckily I think everyone's okay. We'll just see if we can come across there. We'll see, here we go. There it is, right on commentary cam. Down to Pratish GC, right in his breadbasket. Sorry, sorry, sorry. Apologies, I think might have been a bit of glass on. We did talk about this. Now, most importantly, is everyone in the commentary box okay? I think so. Chaos. Welcome back to Nepal.
Some shot. Good bumper, nicely played, rode it well. But from the moment it left the bat, it was coming our way.
Merchant Lange लामो रनअप, गर्जिने गति 140 किलोमिटर प्रति घण्टा।
उता कुशल भुर्तेल तयार, ध्यान एकै बिन्दुमा केन्द्रित। डेलिभरी उड्दै आउँछ, उच्च बाउन्स। कुशलले चट्किनै नपरेकै जस्तो एकदमै साफ पुल सट र बल सिधै आकाश चिराउँदै क्यामेराको फ्रेम कम्पित पार्दै उड्दै उड्दै कमेन्ट्री बक्सको झ्यालमा धडाम सिसा फुट्छ। कमेन्ट्री गरिरहेका एन्ड्रु लेनर्ड र एचसी एकरम्यान जहाँ बसेका थिए त्यहीतर्फ बल छेडिएर पुग्छ। दर्शक स्तब्ध, क्यामेरा झट्किएका दृश्यहरू कैद गर्दै र लेनर्ड, जसलाई नेपाली फ्यानहरूले प्रेमले टक्लु दाई भन्छन्, अझै पनि कमेन्ट्रीमा केन्द्रित। उनी हाँस्दै कमेन्ट्री जारी राख्छन्, बीच बीचमा एकरम्यान ठिक छ कि भनेर सोध्दै। एकरम्यान पनि अचम्म, केही छिन शब्द नै हराए जस्तो। उता पिचमा बलमा सिसाको टुक्रा अड्किएकाले अम्पायर नयाँ बल माग्छन्। एनपिएलले सम्भवतः पहिलो पटक सिसा फुटेपछि नयाँ बल प्रयोग गरेको दृश्य इतिहासमा किन्दै जानेछन्। हेलमेट लगाएर कमेन्ट्री एनपिएलको चौथो खेलमै पैदा भएको नयाँ दृश्य। बुधबारको चौथो खेलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स आमने सामने भए, तर खेल सुरु हुनु अघि नै क्यामेराले एक अनौठो रोचक दृश्य टिप्छ। कमेन्ट्री बक्समा एन्ड्रु लेनर्ड र एचसी एकरम्यान क्रिकेट हेलमेट लगाएर बसेका। गत खेलमा फुटेको झ्याल, उडेको छक्का र कमेन्टेटरको टेबलसम्म आइपुगेको बल। त्यो दृश्य एउटा सावधानी मात्र थिएन, मानौ अर्को सम्भावित भूकम्प अघि पहिले अपनाएको सुरक्षा सतर्कता थियो। क्यामेरा जब जब उनीहरूतर्फ फर्किन्थ्यो, दर्शक हाँस्ने, चकित पर्ने र रमाउन बाध्य हुन्थे। अब कुरा गरौँ पाँचौं खेलको, जसको केन्द्रमा रह्यो विवादित अम्पायरिङको झड्का। एनपिएलको पाँचौं खेल Chitwan Rhinos versus Lumbini Lions. मैदानमा सुन्दर मौसम, दर्शकको घुइँचो र खेल सुरु भएपछि चितवनले दिएको 143 रनको लक्ष्य लुम्बिनीले 18.3 ओभरमै पुरा गर्दै 6 विकेटको जित पाउँछ। मैदानमा सुन्दर मौसम, दर्शकको घुइँचो र खेल सुरु भएपछि चितवनले दिएको 143 रनको लक्ष्य लुम्बिनीले 18.3 ओभरमै पुरा गर्दै 6 विकेटको जित पाउँछ। तर स्कोर कार्डले जे देखायो तीभन्दा धेरै कुरा मैदानमा हलचल मचाउँदै थियो। विवादको जन्म, अम्पायरिङको निर्णय। अर्को झड्का, रिजन ढकालमाथि कारबाही र टिभी अम्पायरिङका दुई भारी गल्ती। शुक्रबार नेपाल क्रिकेट संघ क्यानबाट एउटा ठूलो निर्णय बाहिरिन्छ। चितवन राइनोसका द्रुत गतिका बलर रिजन ढकाल लेभल 1 उल्लङ्घनमा दोषी ठहर, साथमा चेतावनी र एउटा डिमेरिट अङ्क। तर यसको कथा सुरु त बिहिबारकै मैदानमा भइसकेको थियो। लुम्बिनी लायन्स विरुद्धको खेलमा रिजन एकदमै आत्मविश्वासका साथ अपिलमा उत्रिएका थिए। कप्तान रोहित पौडेलमाथि एलबीडब्ल्यूको दाबी। अम्पायरले अपिल अस्वीकार गरेपछि रिजन मैदानमै छटपटिँदै लडीबुडी गर्दै आफ्नो असन्तुष्टि खुलाएर व्यक्त गर्छन्। दर्शक, कमेन्टेटर र क्यामेराले त्यो क्षण जस्ताको त्यस्तै समाते र यिनै गतिविधिले त्यो निर्णय पहिले चेतावनी अनि डिमेरिट अङ्कमा परिणत गरायो। टिभी अम्पायर विनय कुमार झाका दुई ठुला गल्ती, खेलको मोड नै पल्टाउने निर्णयहरू। उही खेल, तर विवाद त्यतिमै रोकिन्न। अब नजर जान्छ टिभी अम्पायर विनय कुमार झातर्फ। पहिलो गल्ती स्पष्ट नोबल, तर दिइयो आउट। रिजन ढकाल बलिङ गर्दै थिए, लुम्बिनीका opener Sandeep Jora catch out. Chitwan खुसी, रिप्लेमा दृश्य प्रष्ट देखियो, रिजनको खुट्टा अम्पायर लाइन पार गरेको।
अब त्यही त, अब ह्युमन एरर होइन, कहिलेकाहीँ मिस्टेक हुन्छ, किनभने अब जस्तो इन्टरनेसनल लेभलमा पनि हुन्छ होइन, उहाँ चाहिँ डिआरएस छ। सो I think अब अम्पायरिङ लेभल चाहिँ अब फरेन अम्पायर पनि लिएर आएको छौँ हामीले। So I think collectively mistake भइरहेको छ होइन। सो अब पिन पोइन्ट गर्नुभन्दा पनि अब इम्प्रुभ गर्नु, यही भन्न चाहन्छु। र नेक्स्ट सिजन डिआरएस भयो भने अझ हेल्प हुन्छ।
खेलको केही तनाव बीच पनि कमेन्टेटर जेस क्रो, जसलाई अहिले सामाजिक सञ्जालमा गोरी दिदी भनेर पनि सम्बोधन गरिरहेका छन्, उनको दृश्य देखिन्छ।
उनले लुम्बिनी लायन्ससँगै आएका पञ्चेबाजा टोलीतिर इसारा गर्दै हल्का हाँसो मिसाएर सोधेको प्रश्नले स्टेडियमभरि नयाँ तरङ्ग पैदा हुन्छ। पञ्चेबाजा टोली बीच भएको त्यो छोटो संवादले दर्शकलाई खेलभन्दा परको एक सांस्कृतिक धुनमा पुर्याइदियो।
First, tell me a little bit about the instruments that you're using here.
And we have five kinds of instruments. It's called Nepali folk instruments. In number, there are 9 instruments and there are 5 kinds of instruments. It's called Sahanai. You must play 2 pairs of Sahanai, 2, yeah. And then after we play that, it's called Narasingha. In Nepali, Narasingha.
Wow.
It's also pair, one pair, yeah.
Wow. Wow, that's awesome.
Yeah.
And how many years have you been doing this for?
1 year, yeah.
1 year. Oh, wow. So not for that long.
Yeah. This is during 10 years ago.
Okay.
We are just learning how to play.
Okay. Okay. And do you enjoy the cricket?
Yeah.
Yeah.
We are enjoy and we are so happy. It's woman empowerment we can do. In Nepal, women cannot do anything, but we have lots of power we can handle. Yeah.
Yeah. Anyone in particular you're supporting here tonight?
Yeah, today we are supporting that Lumbini Lions.
Big Lions fans.
Yeah.
Okay, and can I ask you all to give me a taste of what the music sounds like? Can you all give me an example? Together? On the count of three, can we play?
Yeah.
Okay, you ready? Okay, 1, 2, 3, let's go.
Okay. Song.
This is excellent.
ठ्याक्कै यति मात्र होइन, सोही लुम्बिनी पञ्चे बाजाको त्यो रमाइलो क्लिप अहिले सामाजिक सञ्जालभरि भाइरल बनिरहेको छ। अब कुरा गरौँ एनपिएलको छैठौं खेलको, जसमा सुदूरपश्चिमले टप अर्डर सुधार्दै लगातार दोस्रो जित हात पार्यो। स्टेडियममा दर्शकको उत्साहजनक उपस्थिति। छैठौं खेलमा सुदूरपश्चिम रोयल्स भर्सेस पोखरा एभेन्जर्स। खेलमा सुदूरपश्चिमको टप अर्डर ब्याटिङ सुधारेको र लगातार दोस्रो जित निकाल्न सुदूरपश्चिम सफल भयो। पहिले ब्याटिङको जिम्मा लिएर सुदूरपश्चिम क्रिजमा उत्रियो। अघिल्लो खेलमा टप अर्डरले दम देखाउन नसके पनि दोस्रो खेलमा भने मैदानले अर्को कथा सुनायो। 20 ओभर पुरा गर्दै सुदूरपश्चिमले 7 विकेट गुमाएर 193 रन बनायो। जस ब्राउनको उत्कृष्ट प्रदर्शन, 35 बलमा 6 चौका 5 छक्का, 67 रनको विस्फोटक पारी। विनोद भण्डारीले 43 रन थप्दै टिमलाई स्थिर बनाए। क्रिस लिनले 31 रन बनाउँदै अन्तिम अर्धशतकको समर्थन गरे। तर रोमाञ्चकता यही रोकिएन। पोखरा 194 रनको लक्ष्य पछ्याउन उत्रियो। कप्तान कुशल भुर्तेल क्रिजमा आगो झैँ 32 बलमा 4 चौका 4 छक्का अर्धशतक। जिमी निशम 25 बलमा 2 चौका र 5 छक्का र ड्यानियल डाउथवेट 16 बलमा 1 चौका 5 छक्का। तर खेलको गति, रेस र रन रेट सबै सुदूरपश्चिमको बलरले नियन्त्रणमा राख्यो। 20 ओभरमा पोखरा 8 विकेटमा 175 रनमै अल आउट। जित सुदूरपश्चिमको, पोखराको प्रयास अपर्याप्त।
The Royals taking what was in the end a very comfortable victory. You could argue they should have actually made 220, 230, really. But Douthwaite's excellence at the death was the standout bowling performance across the whole day for me. I'd include Jimmy Neesham's 3 wickets and Harmeet's 2 within that. And promise for two talented youngsters, Akash Chand, he picked up 2 for 44, who finished really well. And also, I really do like the looks of Hemanta Dhami, who picked up 1 for 30. Brown, the star of the show with the bats, and Bhurtel with that 50. And we do love watching Jimmy Neesham here in this Nepal Premier League. But ultimately, it's the Royals that win by 18 runs.
सुदूरपश्चिमको सुधारिएको टप अर्डर, मजबुत बलिङ र रणनीतिक खेल। सुदूरपश्चिम रोयल्सले लगातार दोस्रो जितको झण्डा फेरि उचाल्यो। स्टेडियममा हलचल, क्यामेरा झरझर, दर्शकको आवाज। यो खेल केवल स्कोरमा होइन, दृश्य र रोमाञ्चले पनि जितको अनुभव बनायो। अब कुरा गरौँ सातौं खेलको, जसमा कर्णाली याक्सले शानदार जित हासिल गर्यो। स्टेडियममा हलचल, दर्शकको जोस र मैदानमा घामको झिल्को। सातौं खेलमा कर्णाली भर्सेस लुम्बिनी लायन्स। कर्णालीले बलिङ र ब्याटिङ दुवैमा प्रभुत्व कायम गर्दै लुम्बिनीमाथि 9 विकेटको शानदार जित निकाल्यो। लक्ष्य थियो 157 रन, तर कर्णालीले त्यो केवल 12.2 ओभरमा 1 विकेट गुमाएर पुरा गर्यो। मार्क वाटको विस्फोटक शतकीय पारी। ओपनिङमा आएका मार्क what मैदानमा 114 रनको पावर देखाउँदै अभिजित रहे। केवल 44 बलमा 6 चौका 12 छक्का। सबैकै नजर उनको ब्याटमा टाँसियो।
How's he sleeping through this crowd noise? Because Mark Watt goes to 50 in some style. 29 deliveries. I think he will feel as though he owed his team a performance after a difficult first game. Oh, that's a brilliant shot. And look out, mascots up there, Jeet. His best ever in the tartan of 3,400 looks as Watt comes down the ground. And he says, I don't need to look at that. It's a no-look maximum. Tries to go again. I think he's got it again. And I promise you right now, Mark Watt is not done yet. He's thinking of three figures.
Opener Priyank Panchal 12 रनमा आउट भए, तर विलियम वशिष्ठले 20 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दै वाटको साथ दिए।
He's hit that in the gap. In the land of the kings and the queens, Mark Watt does his coronation. What an innings. We are seeing the second century ever in NPL history and the first in season 2. And it comes from the bat of Mark Watt. There again. Out he comes. There she goes. Wow. That's the winning shot, the winning moment, and had to come from the bat of Mark Watt, quite fittingly as well. It's been a one-sided contest. The Yaks have yacked out the Lumbini Lions in emphatic style, registering a 9-wicket win. And this is a very big victory. And they've certainly helped their cause as well.
अब कुरा गरौँ आठौँ खेलको, जुन थियो विराटनगर किङ्स भर्सेस काठमाडौँ गोर्खाज। मैदानमा अर्को रोमाञ्चक खेल, विराटनगर किङ्स भर्सेस काठमाडौँ गोर्खाज। पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 6 विकेट गुमाएर 134 रन बनायो। मोहम्मद आदिल आलमको धमाकेदार पारी 25 बलमा 4 चौका 2 छक्का 48 रनमा अभिजित। तर विराटनगरका बलर विकेट लिन तयार। मर्चान्दी लाङ्गे 2, शुभम रञ्जने, सूर्य तामाङ, सन्दीप लामिछानेले 1-1 विकेट लिए। लक्ष्य थियो 135 रनको। विराटनगरले केवल 17.1 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो।
Fuller delivery picked up. That's in the gap, over the infield, and that's the winning strike as well, coming from the bat of the captain, Sandeep Lamichhane. There it is, a confirmation. The Biratnagar Kings win by 5 wickets and 17 balls to spare. They make it 2 and 2.
विराटनगरका मुख्य रन निर्माता बने 36 रन जोड्ने जर्ज मन्जे र 25 रनसहित मार्टिन गप्टेल। कप्तान सन्दीप लामिछाने 9 रनमा अभिजित र उनको विजयी चौका। मैदानमा हलचल, दर्शकको उत्साह, सबैको केन्द्रबिन्दु शुभम रञ्जने पनि 6 रनमा अभिजित रहे। काठमाडौँका बलर साहब आलमले 2 तथा करण केसी, जेरार्ड इरास्मस र सन्तोष यादवले 1-1 विकेट लिए, तर लगातार दोस्रो जित विराटनगरको हातमा पर्यो।
पहिलो 8 खेलको समीक्षा गर्दै सहकर्मी एसएन श्रेष्ठले तयार पार्नु भएको सामग्री सुनाएसँगै अन्तिममा विश्वकपमा उपविजेता बनेको नेपाली क्रिकेट टोलीलाई बिर्सनै भएन। नेपाल क्रिकेट संघ क्यानले दृष्टिविहीन महिला T20 विश्वकपमा उपविजेता बनेको नेपाली क्रिकेट टोलीलाई सम्मान गरेको छ। क्यानले आज दृष्टिविहीन महिला क्रिकेटमा नेपाल उपविजेता बनेपछि दृष्टिविहीन क्रिकेट संघलाई 10 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण समेत गरेको छ। श्रीलंकाको कोलम्बो स्थित पी सारा ओभल क्रिकेट मैदानमा आइतबार भएको फाइनल खेलमा नेपाल भारतसँग 7 विकेटले पराजित भएको थियो। पहिलो पटक आयोजित दृष्टिविहीन महिला T20 विश्वकपको उपाधि भारतले जित्यो। नेपालले सेमी फाइनलमा पाकिस्तानलाई हराएर फाइनलमा स्थान बनाएको थियो।
लौ त, खेल संसार यो हप्तालाई सकिने लाग्यो। खेल हेर्दा होस् वा समर्थन गर्दा होस्, कसैलाई अपमान गाली गर्ने, हिंसात्मक व्यवहार गर्ने, खेल मैदानका सामानहरू तोडफोड गर्ने जस्ता अमानवीय काम नगरौं। प्रविधि संयोजनमा साथ दिनुहुने प्राविधिक मित्र सुधीर मिश्रलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट सहकर्मी एसएन श्रेष्ठ र म मनुका कुँवर विदा हुन्छौं। रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि प्रसारण हुने खेल संसार सुन्न नभुल्नुहोला। नमस्कार।
पहिलो झुल्को घामले जब चुम्छ भूमि यो देशको।
सगरमाथाको लालीले चम्किन्छ ध्वजा यो देशको।
खेलाडी हौ, खेलाडी हौ, हामी पहिलो प्रहरमा बिउझने, नेपाली शान बढाउँदै संसार जिती लम्कने।
अनुशासनसँग जोडेर समाज सुसभ्य बनाउँछौ।
जोस र जाँगर भरेर हामी कर्मशीलता सिकाउँछौँ।
भाइचाराको जग हाली संसारमा शान्ति फिजाउँछौँ।
गतिशीलता जीवन हो, यो देश समृद्ध बनाउँछौँ।
खेलाडी हौ, खेलाडी हौ, हामी पहिलो प्रहरमा बिउझने, नेपाली शान बढाउँदै संसार जिती लम्कने।
स्वस्थ रहोस् प्रतिस्पर्धा, सिप र कौशल